त्यतिखेर हेर्नुभयो कर्मचारीले के गर्दो रहेछ, के हुँदो रहेछ भन्ने तपाईँलाई के थाहै थिएन है। मेयरको तपाईँको कोठामा जानलाई त म जस्तो सामाजिक अभियन्तालाई 15 दिन अगाडि मैले सूचना दिनु पर्थ्यो र पनि भेट्न पाउँदैन थिएँ। तर आज मलाई बैतडीको मान्छे आएर भेट्न पाउँछ होइन। एपोइन्टमेन्ट सेपोइन्टमेन्ट मैले केही पनि राखिनँ। त्यसो भएको कारणले त्यति सोझै तपाईँहरू मसँग भेट्न आउन सक्ने वातावरण मैले बनाएँ। ती कुराहरूले सुशासनको ग्यारेन्टी गर्यो, सुधार ल्यायो भन्ने मेरो दाबी हो। र यस्तै खालको दाबी चाहिँ हामीले राष्ट्रिय राजनीतिमा पनि गर्न सक्ने गरेको व्यथितिलाई हटाएर थितिको शासन चलाउने हो भने अब हामीले आफ्नो तपाईँको चाहिँ मत परिवर्तन गर्नुपर्छ। धेरै कुराहरू छन् भन्नुपर्दा होइन। जेनजीको आन्दोलन भयो, सिंहदरबारसम्म पनि तपाईँको चाहिँ जोगाउन सकेन। भागिन्नु पर्यो, प्रधानमन्त्री भागिन्नु पर्यो, राष्ट्रपति लुकेर बस्नु पर्यो। त्यतिखेर यो देशलाई जिम्मा लिन्छु भनेर 3 करोड नेपालीमा कोही एकजना गएको थियो भने त्यो म हो कि होइन? हो। त्यतिसम्मको हिम्मत भएको मान्छे पनि हो म। फेरि